त्यस्तै गरी जुन एसई मोडलको यो इम्पोर्टेन्ट क्वेसन छ, हाम्रो इक्जाममै सोधिरहेको छ। सो यसलाई हामीले बेसिक, एकदम बेसिक रूपमा एक्सप्लेनेसन गर्दै एकदम इजी तरिकामा सबलाई बुझ्ने खालको, जुन चाहिँ एकदम लङ क्वेसनमा हामीलाई सोधिरहेको हुन्छ। कसरी बुझौँ भन्दाखेरि फर्स्टमा हेरौँ। सो सल्युसन दिएको पहिला गिभन लेखौँ है। सो गिभन is के दिएको छ भन्दाखेरि कहिलेकाहीँ कन्डिसनमा हामीले के दिएको हुन्छ भन्दाखेरि यहाँ पाई रेडियन भनेको हुन्छ। पाई रेडियनको मिनिङ के हो भन्दाखेरि पाई रेडियन दिएको अवस्थामा पनि हामीले we have to understand the value of pi radian is 180 degree हुन्छ है। पाई रेडियन भनेको एउटा sum of angles in a triangle भनेको यो ट्रेङ्गललाई बेस गरेर यो कन्डिसनल ट्रिग्नोमेट्री हामीले पढ्छौँ नि, ट्रेङ्गललाई बेस गरेर एउटा ट्रेङ्गल्सको सम अफ एङ्गल्स कति हुन्छ त 180 डिग्री। That's why त्यो ट्रेङ्गलको बेसमा हामीले यो प्रुभ गर भने हो है। सो फर्स्टमा के गिभन दिएको छ भन्दाखेरि A plus B plus C equal to pi अथवा 180 डिग्री लेखे पनि जे कुरा लेखे पनि केही कुरा हुँदैन। कहिलेकाहीँ क्वेसनमा पाई रेडियन दिएको हुन्छ, कहिलेकाहीँ 180 डिग्री मात्रै लेखेको हुन्छ है। So OR can you write A plus B equals to A plus B equal to यो सी प्लस बिकम्स माइनस हुन्छ कि नै, माइनस सी हो। So taking sine on both side, दुइटै साइडमा यदि मैले साइन लिएँ भने यहाँ पनि साइन ए प्लस बी, यहाँ पनि के हुन्छ भन्दाखेरि साइन ए माइनस बी हो। सो साइन जहिले पनि 180 माइनस थिटा कसको क्वाड्रेन्टमा पर्छ त साइनकै क्वाड्रेन्टमा पर्छ। That's why we can write साइनकै क्वाड्रेन्टमा परेको हुनाले हामीले के लेख्न पाइयो भन्दाखेरि this is called sine C. तर यसको अर्को हामीले के लेख्छौँ भन्दाखेरि यदि मैले कस ए प्लस बी लेखेँ भने कस दुइटै साइडमा लियो भने it will becomes cos 180 minus अथवा पाई रेडियन माइनस सी गऱ्यो भने के हुन्छ भन्दाखेरि कसमा 180 माइनस थिटा पर्दैन, साइन यानि सेकेन्ड क्वाड्रेन्टमा पर्छ, कास्ट रुल थाहा होला। सो it will becomes जहिले पनि माइनस कस सी है। यति चाहिँ थाहा पाउनु पऱ्यो है। तपाईँले बेसिक चाहिँ साइन लिँदाखेरि साइन ए प्लस बीलाई साइन सी लेख्न पाइयो, तर कस ए प्लस बीलाई माइनस कस सी लेख्न पाइयो, अथवा कस सी भयो भने यो माइनसले यता पठायो भने माइनस कस ए प्लस बी लेख्न पाइयो। So this is the concept. So then after अब एलएचएसबाट पहिला प्रुभ गर्दै जाऊँ यही क्वेसनलाई। पहिला यो अगाडि देखाउनु होला तपाईँहरूले, यो फर्स्ट स्टेप देखाइसकेपछि सेकेन्डमा this is equation, यसलाई इक्वेसन 1 मानिदिउँ, यसलाई इक्वेसन 2 मानेर त्यसपछि गर्दै जानु है। सो then after इक्जाममा अब एलएचएस लिएर गर्दै गयो भने पहिला यो गर्ने सल्युसन, पछि यो गर्ने, अनि तलबाट गर्ने, तलबाट ठाउँ नभएर म यहीँबाट सुरु गर्छु। So sine C plus sine डीको formula के हो, जहिले पनि दुईटालाई लिनुहोस् र अर्को लास्टकोलाई हामीले जहिले पनि के राख्ने भन्दाखेरि सिङ्गल राखिदिने है। लास्ट कुनै दुईटालाई लिन, फर्स्ट र सेकेन्डलाई लिँदा अलिक बेसी हुन्छ। So sine C plus sine डीको formula के हो भन्दाखेरि 2 sine C plus D, C plus D भनेको सीको ठाउँमा टु ए छ भने two A plus two B by two हो, into cos C minus D by two, cos भनेको two A plus two B by two, it will becomes. Then after sine two सीको फर्मुला के हो, साइन टु एको फर्मुला याद राखिहाल्नुहोस्। साइन टु एको फर्मुला बुकमा पनि हेर्नु होला, two sine A into cos A हो कि नै। सो ए को ठाउँमा सी छ भने cos C. This is the first step. So then after अब के गरौँ भन्दाखेरि टु साइन, अब हेर्नु टू टू दुइटैमा कमन हो। सो दुइटैको टू कमन तानिसकेपछि यदि मैले टु ए प्लस टु बीलाई के लेख्न पाइयो त two into A plus B हो कि नै। तल पनि टू छ, टू टू क्यान्सल हुन्छ। सो हामीले के लेख्न पाउँछौँ त it will becomes A plus B हो। Then after cos, sorry here minus हुन्छ है, कस ए माइनस बी हो plus two sine C into cos C. This is the first step है। अब हेरौँ टु साइन ए प्लस बीलाई मैले साइन ए प्लस बीलाई के लेख्न पाइन्छ, साइन ए प्लस बीलाई साइन सी लेख्न पाइन्छ। So you can write here sine C into cos A minus B plus two sine C into cos C. So अब के लेख्नु होला भन्दाखेरि अब हेरौँ फर्स्ट स्टेप भनेको फर्मुला एप्लाई गर्नु, फर्मुला एप्लाई गरिसकेपछि एउटा इक्वेसनलाई पुट गर्ने, पुट गर्न बित्तिकै कमन तान्ने है। सेकेन्ड स्टेप के हुन्छ कमन, फर्मुला पछि भ्यालु पुट गर्ने, त्यसपछि कमन तान्ने है। So two sine C, two sine C के आयो कमन हो। अब हेरौँ cos A minus B in plus cos C हो। ल बिग ब्राकेट हालिदिउँ। So it will becomes two sine C into, अब हेरौँ ए माइनस बीलाई जस्ताको त्यस्तै हालिदिउँ, कस ए माइनस बीलाई ए माइनस बी राखिदिउँ प्लस, अब हेरौँ त कस सी भनेको के हो भन्दाखेरि Cos C भनेको यो माइनसले यता पठायो भने minus cos A plus B equals to cos C हुन्छ कि नै? यो माइनसलाई यता पठाइदिएँ है, किनभने x equal to -5 छ भने minus x equal to 5 हो कि नै? यो एउटै कुरा त हो। माइनसलाई हामीले यताउता पठाउन पाइयो हो। सो माइनस गएर यता डिभाइड हुन्छ अनि माइनस भइदिन्छ। सो हामीले कस सीको ठाउँमा के लेख्न पाइयो त? Minus cos A plus B. So बाबु अब गएर फर्मुला हेरिहाल्नु छ। Cos A minus B minus cos A plus B भनेको फर्मुला के हो भन्दाखेरि, यसको फर्मुला के हो भन्दाखेरि कस ए माइनस बी गएर बुकमा पल्टाएर हेर्नु होला। यसको फर्मुला के हो भन्दाखेरि 2 sine theta cos 2 sine A into sine B है। This is the formula. अथवा कस ए माइनसको बीको फर्मुला हाल्नु होला, cos A minus cos B plus sine A into sine B, फेरि माइनस ब्राकेट हालेर कस ए प्लस बीको cos A into cos B minus sine A into sine B हाल्नु होला। दुइटै काटिन्छ, कस ए कस बी काटिन्छ र sine A plus sine B, sine A sine B plus sine A sine B बाँकी रहन्छ। अथवा हामीले डाइरेक्ट लेखे पनि केही फरक पर्दैन है। सो अथवा कस सी माइनस कस डीको फर्मुला लगाए पनि एउटै हुन्छ। आखिरमा रिजल्ट आउने भनेको यही हो। तपाईँले पहिला हेर्ने कि क्वेसनमा हामीले के मिसिङ छ त, साइन बी र साइन सी मिसिङ छ कि नै? सरी, साइन सी त अलरेडी आइसकेको छ, साइन ए र साइन बी मिसिङ छ कि नै? सो यो कस ए माइनस बी र minus cos A plus B भनेको ठ्याक्कै 2 sine A into sine B हुन्छ भनेर ठ्याक्कै हामीले अलिक ट्रिक लगाएर के गर्ने भन्दाखेरि त्यहाँ हालिदिने क्या। सो टू टू जा कति भयो त? 4 sine A into sine B into sine C. This is the step, अरू केही गाह्रो छैन। सो फर्स्ट स्टेप भनेको हामीले 3-4 स्टेपमा हुन्छ, just you have to do practice. जस्तै हामीले थो हेर्न सक्छौँ इक्जाम्पलको रूपमा थोमस अल्भा एडिसन जब 999 टाइम्स फेल नभएको उसले इन्भेन्ट गरेको, आविष्कार गरेको जुन हामीले इलेक्ट्रिक बल्बमा बसिरहेको हुन्छ, राति पनि परिरहेको हुन्छ, उसले आविष्कार गर्न सक्थ्यो त? सक्दैन। सो that's मैले के I just want to say is that कि तपाईँहरूले प्र्याक्टिस गर्नु, you can do है। सो ओके, त्यस्तै गरी अर्को अब क्वेसनमा दिन्छु तपाईँहरूलाई। सो बाबु यो पनि सजिलै क्वेसन छ। के गर्नु भन्दाखेरि first step sine C plus sine डीको formula हाल्ने हो, 2 sine C plus D by 2 2 2 common तानेर भइहाल्छ, into cos A minus B by 2 हो कि नै? सो माइनस साइन टू एको फर्मुला के हो भन्दाखेरि 2 sine C into cos C. Then after sine A plus B भनेको साइन सी हो कि नै? ए प्लस बी भनेको sine C. So sine C 2 sine C मैले डाइरेक्ट कमन तानिदिएँ, तपाईँहरू भ्यालु पुट गरेर, अनि कस ए माइनस के भयो त बी हो, cos A minus B. Then after minus cos C भनेको के हो त? 2 साइन सी इन्टु, अब हेरौँ कस ए माइनस यो ए माइनस बी हुन्छ। अब हेरौँ कस सी भनेको माइनस कस बी भनेको माइनस कस बी भनेको plus cos A plus B हो कि नै? सो माइनस कस बी दुइटै साइन लिएर माइनस कस सी भनेको plus cos A plus B हो। सो पुट गरिदिने माइनस कस सी भनेको plus cos A plus B हो कि नै? This is the formula. So अब हेरौँ साइन सी छ, साइन सी र साइन सी के भयो त मिल्यो। यहाँ के हो भन्दाखेरि एउटा साइन सी होला, हेरौँ म। सो बाबु क्वेसन मिस्टेक थियो यार, साइन सी हुन्छ साइन सी बनाउँदा, किनभने बाई मिस्टेक त्यो लेखेको थिएँ है, नभए प्रुभ हुँदै हुँदैन। अब हेरौँ त cos A plus B plus cos A minus B भनेको के को फर्मुला हो रे? कस ए प्लस बी भनेको कस ए इन्टु कस बीको फर्मुला हो, प्रुभ भइहाल्यो त हो कि नै? Cos A into cos B plus sine A into sine B 2 cos A into cos B है। टू टू जा फोर आयो, cos A into cos B into sine C, finally prove भयो। सो प्र्याक्टिस गर्नु, एक दुईचोटि प्र्याक्टिस गरेर फेरि अर्को मोडल क्वेसन लिएर आउँछु। Thank you for watching this video.